सेयर बजारमा लगानी गर्नेहरूको लागि आयो खुसीको खबर। झन्डै 35 महिनापछि बियरिसबाट सेयर बजार बुलिसतर्फ लाग्दैछ। बैंकिङ समूह उचालिँदा अब कीर्तिमान बन्ने संकेत देखिएको छ, जसका कारण लाखौं लगानीकर्ताको अर्बौं लगानी फसेको थियो। बियरिस सुरु भएको 35 महिनापछि बल्ल बजार बुलिसतर्फ केन्द्रित हुने देखिएको छ। अहिले पछिल्लो समयको वृद्धि पनि कीर्तिमानतर्फ जान खोजेको जस्तो देखिएको छ। काठमाडौँ सेयर बजार लगातार उचाइतर्फ बढिरहेको छ। गएको साता 219.69 अङ्कको वृद्धि देखिएको बजारमा त्यसअघिका दुई साता पनि क्रमशः 84.9 र 67.75 अङ्कको वृद्धि देखिएको थियो। गएको साता सोमबारको कारोबारमा 17.18 अङ्कको करेक्सन देखिएपछि त बजारले लगातार ठूलो अङ्क वृद्धि लिइरहेको छ। यो साता पहिलो दिनको कारोबारमा आइतबार 61.61 अङ्कले बजार बढेर 248.594 बिन्दुमा पुगेको छ। नयाँ गठबन्धन सरकार र अर्थमन्त्रीका रूपमा एमाले उपाध्यक्ष विष्णु पौडेल आएता सेयर बजारमा विश्वासको वातावरण देखिएको छ। अहिले देखिएको वृद्धितर्फको यो लयसँगै 2078 यता पहिलो पटक बजारमा उभार देखिएको छ। लगानीकर्ता उत्साही देखिएका छन्। सोही कारण कारोबार पनि 15 अर्ब रुपैयाँभन्दा माथि पुगिरहेको छ। आइतबार पनि बजारमा 15 अर्ब 13 करोड रुपैयाँको कारोबार भएको थियो। 2078 भदौ 2 गते नेप्से परिसूचक 3199 बिन्दुमा पुगेर कीर्तिमान कायम भएको थियो। त्यसपछि बजार बियरिसतर्फ गएको थियो, जसका कारण लाखौं लगानीकर्ताको अर्बौं लगानी फसेको थियो। बियरिस सुरु भएको 35 महिनापछि बल्ल बजार बुलिसतर्फ केन्द्रित हुने देखिएको छ। अहिले पछिल्लो समयको वृद्धि पनि कीर्तिमानतर्फ जान खोजेको जस्तो देखिएको छ। सेयर बजारको पछिल्लो वृद्धिको ट्रेन्ड भने बदलिन खोजेको जस्तो देखिएको छ। विगतमा साना कम्पनीमा ठूला लगानीकर्ताहरूले बढी इन्साइडर ट्रेडिङ गराएर बढाउने घटाउने गर्दै आएका थिए, तर यसपटक भने सेयर बजारमा ठूला र राम्रा कम्पनीमा लगानीकर्ताको आकर्षण देखिनुले नयाँ उचाइ लिने आकलन गरिएको छ। केही दिन यता बैंकिङ समूहको सेयर बजारमा उच्च वृद्धि देखिएको छ। बैंकिङ समूहमा अघिल्लो बुलमा समेत खासै वृद्धि देखिएको थिएन। यो वर्षको नयाँ बुल बैंकिङ सेक्टरबाट सुरु भएको अनुमान लगानीकर्ताहरूले गरेका छन्। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट दिनुहोला। धन्यवाद।